Yo gang, what's up? Welcome back to another reaction. So आज का reaction is going to be on Young 22 को भन्न सकेनौ भन्ने गीत featuring Big Norja. Let's go. के छ? I mean, I always say this. Young 22 चाहिँ अलि एकदमै अन्डररेटेडै लाग्छ मलाई। भोकली र I think musically has done amazing tracks. I think कतिवटा ट्र्याकको त हार्टै एक्चुअलमा उसले गरेको पार्टहरू हो है। बट स्टिल I अरूभन्दा अब भनौँ न अलिकति लेस साइन भइरहेछ। Hope to see him shine more. Anyway, let's go. NH.
सुनिदेऊ एक फेर माया नमार, खाली खाली लागिरहेछ संसार। धेरै माया दिँदा नि बुझ्दै नबुझ्ने, यस्तै रहेछ दुनियाँको जन्जाल। एक्कासी के भयो, बोलचाल बन्द भो।
See, भने नि, he's musically very good यार। He's very good musically, but I think deserving पाए चाहिँ रहेको छैन। अब I think एक दुईवटा त्यस्तो हुकहरू पनि चाहिन्छ, बट लाइक जे पाइरहेछ त्योभन्दा बेसी डिजर्भ चाहिँ गर्छ है।
जन्जाल। एक्कासी के भयो, बोलचाल बन्द भो, तिमी बाहेक अरू कुरा गर्नलाई छन् र भो। म भने तिमीसँग बोल्ने कोसिस गरिरहे, व्यवस्था गरी झन् टाढा टाढा भइरहे।
एक त डेफिनेटली पोस्ट मलोनवाला भाइब पनि काहीँ न काहीँ चाहिँ दिन्छ है।
व्यवस्था गरी झन् टाढा टाढा भइरहे। तिमी छुट्टिने सोच बनाइसके रहेछौ तिमीले, साँचो माया त थियो तर भन्न सकेनौ कहिले, भन्न सकेनौ किन पर्खे म रात दिन, छाडेछौ मलाई चिन्न, तिम्रो संसार भो भिन्न, मेरो मन पारी खिन्न, सोचहरू विभिन्न, मेरो मस्तिष्कमा घुमिरहने तिम्रो चित्र। मलाई गाह्रो पारी तिमी कहाँ गयौ, भएभरको खुसी खोसी लग्यौ, मनभरि छाडेर तिम्रो सम्झना, कल्पनामा पनि तिमी नै।
मस्तिष्कमा घुमिरहेछ तिम्रो चित्र य, सबैको मनै हो दुख्छ सबको चित्त य, बाहिर झुटो मुस्कान मरिरहेको छु भित्र म, अँध्यारो कोठामा तिम्रो नाम कोर्छु भित्तामा। गाह्रो छ नि मलाई पनि मनको यो पीडा।
Okay, I was not expecting this from Big Norja, तर ओके।
गाह्रो छ नि मलाई पनि मनको यो पीडालाई कसले बुझ्ने, थाहा छैन मलाई खै भोलि के हुन्छ, मेरो नि मनै हो घरि घरि रुन्छ। थाहा छैन मलाई खै भोलि के हुन्छ, मेरो नि मनै हो घरि घरि रुन्छ। मैले तिमीलाई भेटेँ हिजो अर्कै केटासँग, त्यो दृश्यले मलाई धेरै गाह्रो भएको छ।
सुनिदेऊ एक फेर माया नमार, खाली खाली लागिरहेछ संसार। धेरै माया दिँदा नि बुझ्दै नबुझ्ने, यस्तै रहेछ दुनियाँको जन्जाल। एक्कासी के भयो, बोलचाल बन्द भो, तिमी बाहेक अरू कुरा।
भन्ने त तर ऊ चाहिँ छ है, के भन्छ, body language of a pop star हुन्छ नि, the way उसको बडी मुभ भइरहेछ, the way is ग्रुभिङ होइन, हल्का subtle dance and all that stuff होइन, त्यो पप स्टारवाला ऊ चाहिँ छ।
एक्कासी के भयो, बोलचाल बन्द भो, तिमी बाहेक अरू कुरा गर्नलाई छन् र भो। म भने तिमीसँग बोल्ने कोसिस गरिरहे, व्यवस्था गरी झन् टाढा टाढा भइरहे। तिमी छुट्टिने सोच बनाइसके रहेछौ तिमीले, साँचो माया त थियो तर भन्न सकेनौ कहिले। सुनिदेऊ एक फेर माया नमार।
तर त्यही हो म्यान, लाइक छुट्टिने सोच बनाइसकेको मान्छेहरूले झन् जति फोर्स गरेर पनि हुँदैन, त्यो आफ्नो डिग्निटी तल गराउनुभन्दा इफ कसैले छुट्टिने स्योरिटी लागिसक्यो हो भने अनि आफूलाई त्यो फिल भइसक्यो भने please please have some dignity guys, त्यहाँ गएर टाउको फुटाउनु नजाऊ प्लिज।
खाली खाली लागिरहेछ संसार, धेरै माया दिँदा नि बुझ्दै नबुझ्ने, यस्तै रहेछ दुनियाँको जन्जाल।
ब्याक।
एक्कासी के भयो, बोलचालै बन्द भयो, तिमी बाहेक अरू कुरा गर्नलाई छन् को? म भने तिमीसँग बोल्ने कोसिस गरिरहे, व्यवस्था गरी झन् टाढा टाढा भइरहे।
मेन चाहिँ I think young 22को सिग्नेचरै त्यही भइरहेछ अहिले, लाइक अलिकति अपबिटहरूमा हुन्छ नि, चाहे जर्जी होस् चाहे अझै पप रक होस् होइन, अलिकति अपबिटहरूमा चाहिँ is doing sad lyrics, which मलाई पनि इन्ट्रेस्टिङ लाग्छ। अनि I think I'm actually going to do few त्यस्तै होइन सुन। त्यो पार्ट दामी लाग्यो। प्लस लाइक लिरिकली भनेको कुराहरू सिम्पल नै थियो बट इफेक्टिभ नै थियो होइन। अब अभियसली there are जसले छोड्ने सोच्या हुन्छ अचानक केही नै नभनिकन के के भयो के भयो थाहा नै नभइकन छोडेर गइन्छ होइन। Like and then you're left with no one to talk to. एउटा बानी, एउटा ह्याबिट, अनि एउटा ह्याबिट हराउँछ। अनि त्यसपछि तर एउटा कुरा ऊ पनि हो, like people we are not in love with person जस्तो लाग्छ है कहिलेकाहीँ। कहिलेकाहीँ we are in love with habit जस्तो लाग्छ क्या। अन्त लभ भन्ने कुरा चाहिँ it's not suppose to be bounded होइन, तर हामीले चाहिँ बाउन्ड गरिदिइरहेको छ क्या। हामीले चाहिँ एउटा ह्याबिट हुन्छ नि, म योसँग बिहान उठ्दाखेरि कुरा गर्छु, बेलुका राति सुत्न अगाडि कुरा गर्छु, दबाई खाए जस्तो क्या। अनि लाइक if त्यसले कुरा गर्न बन्द गरिदियो भने ल अब म यो टाइम सिजनमा के गर्ने, म त्यतिखेर के गर्ने, अब दिनभरि त्यही कुरा सोच्दै बस्यो। सो I think कसैलाई बानी बनाउनुभन्दा अगाडि होइन, लाइक I think आफ्नो बानी अर्कै बनाएर and then like you get in love. त्यो लभलाई बानी बनाउनुभन्दा लभलाई एउटा पार्ट अफ लाइफ बनाउनु better. I don't know if I make sense, तर I hope I do. त्यही हो। This is a good track है। Like I love the melody, I love the way it went. मैले नोर्जाको सानो पार्ट थियो बट नोर्जाको पनि मेलोडी पार्ट राम्रो लाग्यो मलाई यसमा, it was nice. So yeah, if I have to rate it, I'll give it a 4 or 5 kind track है। रमाइलो छ, अपबिट छ, प्लस तर लिरिक्सतिर गयो भने स्याड। सो त्यही भन्दै I'll see you guys again another reaction. Till then, take care. Bye bye.